नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामी खास गरेर नेपालका एउटा समुदाय जुन समुदायले नेपालको संविधानप्रतिको अपेक्षा र भरोसाका विषयमा हामी छलफल गर्नेछौँ। खास गरेर मुस्लिम समुदाय अहिले पनि मुलुकको मूल प्रवाहमा आउन सकेको छैन र उपेक्षित उत्पीडित समुदायभित्रै त्यो समुदाय पर्दछ, जुन समुदायको बारेमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। खास गरेर मधेस आन्दोलन 4 महिनादेखि भइरहेको छ र यो आन्दोलनको बीचमा उठेको एउटा महत्त्वपूर्ण सवाल अर्को के पनि हो भन्दाखेरि मधेसमा रहेका मुस्लिम, अल्पसंख्यक, आदिवासी जनजाति लगायत सबैको अधिकारको लागि पनि यो आन्दोलन हो भनिएको छ। खासमा त्यो आन्दोलन हो कि या होइन, या मुस्लिम समुदायले अहिलेको संविधानमा कस्तो खालको व्यवस्था भइदिएको हुन्थ्यो, भइदिए राम्रो हुन्थ्यो भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज नेपाल मुस्लिम सङ्घका केन्द्रीय अध्यक्ष अब्दुल सत्तारलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, मैले अघि भूमिकामा पनि भने जस्तो अहिले मधेसको आन्दोलन 4 महिनादेखि भइरहेको छ। उनीहरूको एउटा कुरा के छ भने मधेसी जनता भन्नु बित्तिकै त्यहाँ मुस्लिम समुदायको कुराहरू आउँछन्, त्यहाँ थारू समुदायको कुराहरू आउँछन्, सबैको मागको लागि, सबैको अधिकारको लागि आन्दोलन भइरहेको भनिएको छ। तपाईँहरूको धारणा चाहिँ के हो?
वास्तवमा मधेसको जुन आन्दोलन छ, यो आन्दोलनको सुरुवात चाहिँ अत्यन्त सकारात्मक थियो। मधेसमा बस्ने हरेक जात जाति भाषा भाषीको हकमा एउटा आन्दोलनको सुरुवात भएको थियो। तर जसरी संविधान आयो र संविधानका विषयहरूमा मान्छेले अध्ययन गरे, अध्ययन गर्दाखेरि मधेसमा बस्ने अधिकांश मान्छेहरूको सम्बोधनलाई 100का 100 नछोए पनि एउटा बेस बनाएर संविधान बनेको अवस्था थियो। तर जुन किसिमले मधेसको आन्दोलनको उठान गरियो, उठान पछिको जुन रटान गरियो, त्यो रटान चाहिँ मधेसी जनताहरूको हक हितमा देखिएन। र पछिल्लो आन्दोलन तपाईँलाई एउटा कुरा भनिहालौँ यो बिचमा कि कुनै पनि आन्दोलन तपाईँको 4 महिनासम्म चलिराख्ने त्यो आन्दोलन हुँदैन। त्यो तपाईँको एउटा राज्यको विरुद्धमा गर्ने काम हुन्छ। आन्दोलनको सर्टेन टाइम हुन्छ, सर्टेन चाहिँ तपाईँको कन्डिसन हुन्छ, त्यो कन्डिसन मिट भएपछि आन्दोलन चाहिँ तपाईँको चाहिँ स्थगित हुन्छ। तर यो आन्दोलन स्थगित भएन। आन्दोलनको नाममा चाहिँ तपाईँको विभिन्न खालका अरू चाहिँ मुलुकलाई अप्ठ्यारो पर्ने, जनतालाई अप्ठ्यारो पर्ने खालका कुराहरू चाहिँ को आगमन भयो बढी। त्यस कारणले अहिले तपाईँले हेर्नुभयो भने मधेसको आन्दोलन चाहिँ स्खलित भइसकेको अवस्था छ।
भनेपछि तपाईँको कुरा चाहिँ के हो भन्दाखेरि अहिले जुन ढङ्गले आन्दोलन उठ्नु पर्थ्यो त्यो उठ्न सकेन, होइन? जुन ढङ्गले त्यहाँको मधेसको जनताको अपेक्षा थियो त्यो हुन सकेन भन्ने कुरा होइन?
हुन सकेन। मैले फेरि पनि भने, मैले आन्दोलनको उठान एउटा किसिमको भएको थियो, एउटा बेस थियो, एउटा चार्मिङ थियो, त्यो जनताको पक्षमा थियो। त्यो नभइकन आन्दोलनकै क्रममा फेरि रटान सुरु भयो, आन्दोलन पछाडि पर्यो र रटान सुरु भयो, जसै कारणले चाहिँ नाकामा गएर चाहिँ केही आन्दोलनकारी भन्नेहरू चाहिँ गएर बस्ने भयो। त्यो रटान हो, त्यो आन्दोलन होइन। जसले मुलुकलाई नाकाबन्दी गर्छ त्यो रटान हो, त्यो आन्दोलन हुँदैन त्यो। त्यस कारणले त्यसपछि गएपछि अब जनताको तराईमा बस्ने आदिवासी जनजाति, मधेसी, मुस्लिम कसैको पक्षमा पनि यो चाहिँ तपाईँको आन्दोलन छैन। अहिले मात्र केही नेताको चाहिँ तपाईँको स्थानको खोजीको चाहिँ रटान मात्रै हो यो।
उहाँहरूले राखिराख्नु भएको माग जुन 11 बुँदे माग छ, त्यहाँ त मधेसी, आदिवासी जनजाति, मुस्लिम, होइन, दलित सबैको कुराहरूलाई फेरि जोड्नु भएको छ नि उहाँहरूले। फेरि
11 बुँदे जुन माग छ नेपाल सरकारसँग, त्यसमा त मुस्लिमको म पनि छैन त्यो मागमा। तर हाम्रो मुस्लिमहरूको एउटा गठबन्धन छ, यो गठबन्धनले सहकार्य गरेर गएको थियो मधेसी मोर्चासँग। तर मधेसी मोर्चाले जब 11 बुँदे सहमति के भने माग राख्यो सरकारसँग, त्यसमा मुस्लिमको एउटा पनि माग नभएको कारणले हामीले उनीहरूसँगको सहकार्य हामीले विड्र गऱ्यौँ। त्यसो कारण यस्तै हामी जस्तै अरू समुदायहरूको पनि त्यसमा हक अधिकार छैन। मात्रै एउटा हक अधिकार के छ भने तपाईँको समानुपातिक समावेशीको जुन सिद्धान्त छ त्यो उहाँहरूको खोजीलाई सबैले सकारात्मक रूपमा लिएका थिए, जसको संशोधन प्रस्ताव पारित भइसकेको थियो, संसदमा आइसकेको थियो, छलफलमा आइसकेको थियो। तर उहाँहरू छलफलमा पनि नबस्ने र सीमाङ्कनको एउटा नाममा फेरि रटानमा आइराख्ने जुन अहिलेको परिस्थिति आएको छ, यसले मधेसी जनताको चाहिँ हकहितलाई सुनिश्चित गर्छ, यो मुस्लिम समुदायले मान्न तयार छैन।
भनेपछि तपाईँको के भनाइ चाहिँ यस्तो हो कि यो जुन सीमाङ्कनको कुरा छ, सीमाङ्कनको कुरा चाहिँ अहिलेको आवश्यकता होइन भन्ने तपाईँको कुरा?
सीमाङ्कनको आवश्यकतै होइन। हामीले अहिले तपाईँको झापाका दुईटा जिल्ला अथवा झापा र मोरङ राख्दैमा त्यस्तो आकाश चाहिँ खस्ने अवस्था केही पनि छैन, अथवा त्यो नराख्दैमा आकाश खस्ने कुरा पनि छैन। त्यसैका कारणले गर्दाखेरि अथवा मधेस पुरै एउटा बेल्ट अथवा दुईटा बेल्ट नबनाउँदैमा मधेसी जनतालाई हुने नोक्सान के हो त, अथवा मधेसी दललाई हुने नोक्सान के हो त? त्यस्तो नोक्सानको लजिक छैन। बेगर लजिकको चाहिँ आन्दोलन भएको हुनाले यो आन्दोलन अब रटानमा गएको छ, यो आन्दोलन होइन।
भनेपछि सीमाङ्कनको कुरा गर्ने हो भने जस्तो मधेसको पहिचानलाई जोडेर एउटा 2 नम्बर प्रदेश त वास्तवमा मधेसकै मात्रै भूगोल भएको प्रदेश छ नि होइन, उहाँहरूले त्यहाँ सन्तोष जनाउनु भएको छैन।
हो, छ, हो, त्यसैका कारणले सीमाङ्कन आएको हो नि।
तपाईँहरू मुस्लिम समुदाय जो चाहिँ नेपालको जनसङ्ख्याको आधारमा भन्ने हो भने झन्डै झन्डै 5% उसमा छ, तर तपाईँहरू मिथ्याङ्क भन्नुहुन्छ त्यसलाई होइन होइन, तर तपाईँहरू त मागिरहनु भएको छैन एउटा क्लस्टर त होइन।
हो, हामी मिथ्याङ्क भन्छौँ, तथ्याङ्क भन्दैनौँ हामीहरूलाई। हो हो हो
तर त्यहाँभित्र मधेसमा पनि फेरि धेरै मुस्लिम समुदाय छन् होइन, दलित समुदाय छन्, त्यहाँका थारू समुदाय छन्।
हो।
ती समुदायको कुराहरूलाई चाहिँ फेरि उहाँहरूले जोडतोडले उठाउनुको सट्टामा आफ्नो एउटा रडान तपाईँले भन्नुभएको त होला, तर तपाईँलाई के लाग्छ जस्तो यो चाहिँ तपाईँले जुन ढङ्गले बोलिरहनु भएको छ, तपाईँ एउटा दलको आस्थाको हिसाबले बोलिरहनु भएको छ या मुस्लिम समुदायको हिसाबले?
म एउटा मुस्लिम समुदाय भन्दा पनि म नेपालको नागरिक हुँ। सबैभन्दा पहिला नेपालको नागरिकको हैसियतले बोल्दाखेरि नेपालमा बसोबास गर्ने जुनसुकै जात जातिको विरुद्धमा चाहिँ गरिने आन्दोलन चाहिँ त्यो आन्दोलन होइन। मैले यो बिचमा भनिरहेको छु। म एउटा राजनीतिक दलमा त
होइन, यो कुनै यो जस्तो मधेसको आन्दोलन कुनै यो जातिको विरुद्धमा गरेको आन्दोलन हो भन्ने लाग्छ तपाईँलाई?
मलाई जातिको विरुद्धमा मैले नेपाली जनता र तराईमा बस्ने जनता बाहेकका जनताको नाकाबन्दी हो कि नै हो? अहिले लाइफलाइन काटिएको छै छैन मुलुकमा? त्यस्तो आन्दोलन नेपालीले गर्न मिल्ने कि नमिल्ने? यो एउटा चाहिँ युद्धमा शत्रुले गर्ने चाहिँ विषयवस्तु यो नाकाबन्दी गर्ने भनेको। नाकाबन्दी अन्य कुरा थियो। लाइफलाइन काट्ने नाकाबन्दी यदि कसैले मुलुकमा गर्छ भने त्यो राजनीतिक दल अथवा त्यो मोर्चालाई हामीले के भन्नुपर्छ? सरकारले आफ्नो उपस्थिति नदेखाएको कारणले गर्दाखेरि आज हामीले बोल्नु परिरहेको छ यो विषय। यो सरकारले बोल्नु पर्ने र सरकारले आफ्नो उपस्थिति त्यो ठाउँमा देखाउनु पर्थ्यो। त्यस कारणले जनताले, म एउटा नेपाली जनता भएको हुनाले मैले यो कुरा बोलिरहेको छु। मैले कुनै राजनीतिक दलको आस्थाको कारणले मैले भनिरहेको छैन। म एउटा मुस्लिम समुदाय थुप्रै तपाईँको तराईमा तपाईँको 90% मुस्लिमहरूको उपस्थिति छ। अहिले तराईमै हेर्नुहोस् है कस्तो भएको छ। नाकाबन्दी पहाडीलाई गर्ने भनेर गर्नुभयो, सुरुवात गर्नुभयो, आखिर नाकाबन्दी त्यहाँ नै हुन्छ नि। अहिले असर त त्यहाँ पनि छ।
प्रभाव असर त त्यहाँ छ होइन।
अहिले त्यहाँ पनि मेडिसिन छैन, त्यहाँ पनि ग्यास छैन, त्यहाँ पनि तपाईँको तेल छैन, हरेक कुराको असुविधा त्यहाँ पनि परिरहेको छ। त्यस कारणले जनतालाई डाइरेक्ट प्रभाव पर्ने खालको, डाइरेक्ट असर गर्ने खालको, चुलो बल्न नसक्ने खालको, एउटा सिटामोल नपाउने खालको आन्दोलन मुलुकका विरुद्ध गर्दाखेरि राज्यको उपस्थित हुनुपर्थ्यो, हुन सकेन। त्यस कारणले यो रटान हो भनेको छु मैले, यो आन्दोलन होइन। आन्दोलनको अवस्था थियो, आन्दोलनले संशोधन प्रस्ताव ल्याइसक्यो। अब त्यो संशोधन प्रस्तावलाई कसरी पारित गर्न सकिन्छ, बरु कसरी बढीभन्दा बढी संशोधनलाई अरू संशोधन गरेर कति बढीभन्दा बढी मधेसी जनताहरूको लागि हक अधिकार दिलाउन सकिन्छ, मधेसी मोर्चा त्यतातिर लाग्नुपर्छ, न कि नाकामा गएर धरना गर्ने।
तर अहिले जुन ढङ्गले एउटा संशोधन प्रस्ताव होइन अगाडि त आयो, तर त्यो प्रस्ताव चाहिँ साँच्चै भन्ने हो भने कर्मकाण्डी हो भनेर उहाँहरूले भनिरहनु भएको छ नि त फेरि।
होइन, नामै दिँदाखेरि त उहाँ जे नाम दिँदा पनि हुन्छ। उहाँहरू आफै चाहिँ तपाईँको संविधान सभामा प्रतिनिधित्व गर्नुहुन्थ्यो, अब संसदमा उहाँहरूको प्रतिनिधित्व छ। त्यस कारणले त्यसलाई कर्मकाण्डी बनाउन कसैले खोजेको छ भने त्यो संसदभित्र बसेर स्पष्ट आफ्ना धारणाहरू राखेर यो हुनुपर्छ है संशोधनमा भनेर जाँदाखेरि त हरेक राजनीतिक दलहरू, ठुला दलहरू सबै तयारै छन् त संशोधन गर्नको लागि, नत्र त संशोधन प्रस्ताव भएको थिएन नि। त्यसलाई कर्मकाण्डी भनिन्छ भने के राख्दा कर्मकाण्डी नहुने हो त? एउटा मात्रै सीमाङ्कन, उहाँहरूले भनेको सीमाङ्कन दिँदाखेरि कर्मकाण्डी नहुने हो। उहाँहरूले सीमाङ्कन खोज्दै गर्दाखेरि अर्को पक्षले फेरि अर्को सीमाङ्कन खोज्ने कि नखोज्ने? मुलुकमा एकपछि अर्को आन्दोलन निम्त्याउने खालका निर्णयहरू त गर्नु हुँदैन नि। त्यस कारणले एकपछि अर्को आन्दोलन आउने खालका कुनै पनि निर्णयहरू राजनीतिक दलहरूले गर्नु हुँदैन। राजनीतिक दलले मुलुकमा सुशान्ति कसरी हुन्छ, यो के भन्छ जनताको चाहिँ लाइफलाइन, बाँच्ने अधिकार, पढ्ने अधिकार, तपाईँको स्वास्थ्य उपचार गर्ने अधिकार कसरी हनन हुँदैन, त्यो किसिमको बाटोमा चाहिँ राज्य लाग्नुपर्छ। कर्मकाण्डी भनेर उम्किन पाइँदैन।
तर अहिले जुन ढङ्गको होइन आन्दोलन गरिरहेका छन्, आन्दोलन भइरहेको छ, यति लामो समय आन्दोलन भइसक्यो, तर राज्यको पनि त भूमिका हो होइन। सबैभन्दा पहिला त जनताको जीवधनको सुरक्षा गर्ने, घाँसबासको होइन व्यवस्था गर्ने र आन्दोलनमा रहेका असन्तुष्टिका स्वरहरूलाई सम्बोधन गर्ने राज्यको पनि त भूमिका हो होइन।
हो हो,
तर राज्यले त्यो गर्न सकिरहेको छैन, तपाईँलाई के लाग्छ?
भन्छन्, तर राज्यले आफ्नो दुईटा कुरा हुन्छ। एउटा राज्यले सम्बोधन गर्न नसकेको कुराहरू आउन सक्छ, अर्को राज्यको उपस्थिति देखाउन नचाहेको कुरा आउन सक्छ। राज्यको उपस्थिति मैले किन बार बार भनेको छु भने तपाईँको अहिले पेट्रोल नपाएर यो अवस्था छ, ग्यास नपाएर यो अवस्था छ, औषध नपाएर यो अवस्था छ। मेन तिनवटा कुराहरूको अहिले कुरा गरौँ। गर्दाखेरि तपाईँको राज्यको उपस्थिति भएको भए नाकामा गएर बस्ने हिम्मत हुँदैन थियो, राज्यले उपस्थिति जनाएन, त्यसका पनि कारण होलान्। अथवा मुठभेडमा किन जाने, जनतालाई किन यो गराउने एउटा माग राखिराखेका छन् भन्ने हिसाबमा पनि राज्य उपस्थित नभएको हुनसक्छ। अर्को कुरो राज्यले सम्बोधन गर्ने कुराहरू जुन छन्, राज्यले सम्बोधन गर्ने भनेका कुराहरू कसैले मुखले प्याट्ट भनेर त्यो सम्बोधन हुने होइन, त्यसको आफ्नो प्रक्रियाहरू छन्। त जब प्रक्रियाहरू गर्न पाइँदैन, गर्न दिँदैनन्, अनि फेरि राज्यकोले सम्बोधन गरेन भन्न पनि पाइएन। राज्यले सम्बोधन गर्नको लागि संशोधन प्रस्ताव हालेको छ, संशोधन प्रस्तावमा अपुग छ भने यो कुरा अपुग छ भनेर आउनुपर्छ। त हरेक दिन यहाँ तपाईँको चाहिँ राजनीतिक दल र तपाईँको चाहिँ मोर्चाहरूका नेताहरूसँग कुरा हुन्छ, तर उहाँहरू त्यो मिटिङलाई मजाक मान्नुहुन्छ, त्यसलाई कर्मकाण्डी भनिदिनुहुन्छ, त्यसलाई पुराण लेखेको, मैले आज मात्रै बिहान न्युजमा हेर्दै थिएँ, त्यो के गीता लेखेको पुराण लेख्यो, अब त्यसको श्लोक बनाउन बाँकी छ भनेर भन्नुभयो। त यस्ता खालका एउटा चाहिँ हाई लेभलमा बसेका चाहिँ मिटिङमा बसेका नेताहरूले साह्रै तल्लो स्तरमा झरेर शब्द प्रयोग गर्दाखेरि पनि यसको चाहिँ समस्या छ। त्यसकारणले यो त के हो त समस्या? मधेसी मोर्चाले पनि अन्य राजनीतिक दलहरूको मिटिङसँग बस्दाखेरि त्यसलाई मजाक उडाउन खोजेको हो, अथवा त्यो यथार्थमा पुग्न खोजेको हो, या सिन्सियर नभएका हुन्, एउटा सीमाङ्कन मात्रै समस्या हो, त्यो कुराको फाइन्ड आउट चाहिँ गर्नु पर्थ्यो। तर यहाँ एउटा सकिने बित्तिकै अर्को समस्या चाहिँ मोर्चाले निकालिरहेको अवस्था छ।
तर मैले तपाईँलाई अघि पनि मैले जोडेँ होइन, मोर्चाले एकपछि अर्को चाहिँ बखेडा निकाल्यो भन्ने कुरा तपाईँको आफ्नो तर्क आफ्नो ठाउँमा होला, तर पनि फेरि के हो भने त्यो सबै कुराहरूको सम्बोधन गर्ने, किनकि मोर्चामा रहेका दलहरू, मोर्चामा आबद्ध नेताहरू सबै नेपाली जनता र नेपाली नेताहरू नै हुन् भनेर हामीले स्वीकारिरहँदाखेरि त ती कुराहरू नाजायज छन् भने नाजायजका विरुद्धमा स्वरहरू आउनु पर्यो होइन।
हो,
एक दुई नेताले भनेको त सुनिन्छ, तर जायज हो भने त पुरा त गर्नु पर्यो नि, खोइ त पुरा गर्नेतिर तत्परता त देखाउँदैन फेरि नेताहरू।
सुन्नु न, जायज र नाजायज छुट्याउँदाखेरि कसै कुनै पनि राजनीतिक पार्टीले अथवा नेपाल सरकारले सबै चाहिँ नेपालीहरू हुन्, सबैको हक र अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरामा कसैको दुईमत छैन। यहाँ अहिले दुईमत भएको मात्रै सीमाङ्कनको विषयमा हो। तपाईँको सीमाङ्कन र चाहिँ तपाईँको प्रदेशको विषय 7 प्रदेश भयो, 8 हुन किन नसक्ने भन्ने कुराहरू तर्क आउँछ। 8 हुन सक्नेले 7बाट 8 हुन सक्ने, 7बाट 6 पनि हुनु पर्यो, त्यसमा पनि मान्नु पर्यो, 6बाट 5 पनि हुनसक्छ। तर यसरी बढाउँदै जाने हो भने हामी फेरि 14 अञ्चलमा पुग्छौँ। 14 अञ्चललाई धानिने कि नधाने भन्ने कुरा पनि हेर्नुपर्छ। एक फेर हामीले खर्च गर्दाखेरि घरको अवस्था नहेरिकन खर्च गऱ्यौँ भने त्यो अवस्था के हुन जान्छ, त्यो घरको अवस्था के हुन्छ? नेपालको कन्डिसन त्यही हो। नेपालको क्यापासिटी के हो, हाम्रो चाहिँ तपाईँको आर्थिक वृद्धि दर कहाँ पुगेको छ, हामी कति औद्योगिकरणतिर गएका छौँ, कति हामी तपाईँको आर्थिक चाहिँ उन्नतितिर गएका छौँ, त्यसले धान्न सक्छ कि सक्दैन मुलुकलाई, त्यो धान्न सक्ने हेरेर मात्रै खर्च गर्नु पर्यो कि। र केही नेताहरू के भन्छन्, मुलुकले धान्न सक्दैन भन्नेमा छौँ। केही नेताहरू हाम्रो सबै कुरो भनेको सङ्घीयता हो, सबै भनेको प्रदेश हो भन्नेमा छन्, सबै भनेको सीमाङ्कन हो, फलानु जिल्ला पऱ्यो भने त्यहाँ पानी उत्पादन हुन्छ, त्यहाँ यो हुन्छ, भइहाल्छ भन्नेमा छन्। त्यसरी जाँदाखेरि मुलुक फेरि भोलि दुर्घटनामा पर्छ। त्यसकारणले मेरो भनाइ मधेसी मोर्चालाई अथवा नेपाल सरकारलाई के हो भने, जुन संशोधन प्रस्ताव ल्याएको छौँ, संशोधन प्रस्तावमाथि गहन छलफल गरेर यसलाई टुङ्ग्याउँ। र अर्को कुरो के छ भने बारम्बार आइरहेको छ जुन सीमाङ्कनको विषय छ, यो राजनीतिक दलहरू कुन चाहिँ विज्ञहरूले बनाएका चाहिँ सीमाङ्कन हुन् भन्ने कुराहरू प्रश्न उठिरहेको छ। त्यो हो भने विज्ञहरूको सीमाङ्कन बनाउने टोली छुट्याउँ, तर समस्याको समाधान गरौँ। अब मुलुकले थेग्न सक्दैन, मुलुक साह्रै अवस्थामा गम्भीर अवस्थामा पुगिसकेको अवस्था छ। यो विषयमा चाहिँ यदि नेपाली हौँ भने सबै नेपालीले नेपालको हक र हितका लागि, नेपालीको उन्नतिका लागि त सोच्नु पर्यो। त्यो सोच्ने र त्यसको वे आउट निकाल्ने भनेको संसद हो, जुन संसदमा चाहिँ तपाईँको हरेक दिन अवरोध भइरहेको छ, त्यसमा गहन छलफलतिर लाग्नुपर्छ भन्ने मेरो मान्यता
तर अहिले जस्तो तपाईँले सीमाङ्कनको कुरा होइन अहिले छोडेर अगाडि बढ्दा पनि हुन्छ त भन्नुभयो, जस्तो 6वटा प्रदेशबाट 7वटा प्रदेश बनाउन हुने होइन, तर मधेसमा चाहिँ आन्दोलन हुँदा, थारू हटमा आन्दोलन हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्रदेशको कुरा होइन, त्यहाँको मागको चाहिँ समाधान हुनु नपर्ने हो र भने।
होइन। सम्बोधन त्यहाँको हुनैपर्छ। मैले पनि के भन्छु भने त्यहाँको मागको सम्बोधन हुनु पर्दैन भन्ने त मेरो धारणै होइन, त्यहाँको मागको पनि सम्बोधन हुनुपर्छ। तर मागमा लजिक आउनु पर्यो भन्ने कुराहरू। तपाईँको माग पुरा गर्दै गर्दाखेरि मैले तिनवटा माग अरू पुरा गर्न पर्यो भने त्यो मुलुकले थेग्न सक्छै सक्दैन। तपाईँलाई चाहिएको सीमाङ्कन, किन त्यहाँ त जुन सीमाङ्कनको विषयमा अहिले कुरा भइरहेको छ यो त्यो अल्पमतमा छ त्यो, अनि बहुमतवालाले भोलि अर्को माग्यो भने तपाईँ के गर्ने? बहुमतको कदम त हुनु पर्यो नि। अब बहुमतको कुरै नमानेर अल्पमतको मात्रै मेरो हो भने त्यो त नेभर एन्डिङ चाहिँ समस्या हो। त्यस त्यस्तो खालको समस्याहरू नेताहरूले जाने बुझिकन क्रिएट गर्नु हुँदैन र यी समस्याहरू यदि जाने बुझिकन क्रिएट गरिएको छ भने यी समस्याहरू आयातित समस्या हुन सक्छन्।
भनेपछि तपाईँको सङ्केत भनेको भारततिरको घुसपैठको हिसाबले हो कि भन्ने होइन,
काहीँ पनि लिनुहोस् न, काहीँ पनि लिनुहोस्, आयातित समस्या हुन सक्छन्। बहुमतको चाहिँ तपाईँको निर्णय नमान्ने हो भने अथवा अल्पमतको मात्रै कुरा गर्ने हो भने यी समस्याहरू जाने बुझिकन फेरि आयातित हुन सक्छन्।
त्यसले झनै जटिलता निम्त्याउने भयो होइन।
त्यसले भोलि झनै जटिलता ल्याउँछ।
तर अब अहिले यो जुन ढङ्गले हामी जसरी एउटा हिसाबले यो आन्दोलन जसरी हुन्छ सम्बोधन होस् होइन, राज्यको पनि ध्यान जाओस् भनेर हामी कामना गरिरहेका छौँ। तर मुख्य गरेर तिनवटा दल नेपाली कङ्ग्रेस, एमाले र माओवादी होइन, खास यो सल्टाउनका निम्ति गम्भीर भएर प्रस्तुत भएको पनि देखिन्न, किनकि उहाँहरू एक ठाउँमा बस्नुहुन्छ, बैठक बस्नुहुन्छ होइन, यो समस्या समाधान गरौँ त भन्नुहुन्छ, तर त्यो गर्नका निम्ति के गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू ठ्याक्कै आइरहनु भएको छैन। त्यसले गर्दा पनि यो जटिलता झन्झन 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 होइन अगाडि बढिरहेको छ, जसका कारणले गर्दाखेरि नेपाली जनताले वास्तवमा धेरै दुःख पाइरहेका छन्। के लाग्छ तपाईँलाई?
तपाईँको भनाइमा केही सत्यता छ त त्यसको कारण के लाग्छ मलाई भने वार्तामा बस्दाखेरि मेन्टल्ली के भएर आउँछन् भने पार्टीका नेताहरू पहाडी भएर आउने भए पहाडी सोचका साथ, मधेसी नेताहरू यी पहाडी हुन् यिनीहरूसँग के कुरा गर्ने भनेर मधेसी सोचका साथ आउँछ। मिटिङमा जानभन्दा पहिला नेपाली भएर जानुभयो भने यो समस्या मिल्छ, तर भित्र पस्ने बित्तिकै मधेसी र पहाडीको सोचमा गएका हुन्छन् र मधेसीले मधेसीको कुरा अगाडि राख्छ र पहाडीले पहाडीको कुरा अगाडि राख्छ। त्यस कारणले यो चाहिँ तपाईँको वार्ता नमिलेको मलाई फिलिङ हुन्छ। हामी यदि नेपाली हौँ भन्ने माइन्ड सेटका साथ हामी गइयो भने, हामी जाँदै माइन्ड सेट गलत गरेर जान्छौँ, हामी माइन्ड सेट क्लियर गरेर गइयो भने यो वार्ता मलाई लाग्छ आधा घन्टामा टुङ्गिने वार्ता हो भन्छु म चाहिँ।
के लाग्छ तपाईँलाई? जस्तो यो हाम्रो जुन खालको विभेद, जुन खालको भनौँ न हाम्रो सोचमै जस्तो त्यस्तो समस्या सिर्जना गरेको छ नि, त्यो के कारणले हो भन्ने लाग्छ भन्नुहोस् त तपाईँलाई चाहिँ?
अब यसमा केही इगो होला, ठ्याक्कै अब भन्न सकिँदैन, तर केही इगो होला जुन इगोका कारणले गर्दाखेरि इगो बढ्यो। इगो त सानो हुन्छ तर त्यसलाई बढाएपछि त ठुलो हुने हो र आजको रूप ल्याएको हो यसले। केही ठुला पार्टीहरूले गर्दै आउँदाको उसमा जानी बुझी अथवा नजानिकन केही गल्ती कमजोरी भएकै छन्, नभएको फेरि होइन। म तपाईँलाई इक्जाम्पल भनौँ, पछिल्लो समयमा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी ठुला दलहरूले जानी बुझिकन यो गल्ती गरेका छन्, त्यसको सजाय पनि भोगिसके हेर्नुहोस्। र अब अहिले संशोधन प्रस्ताव संविधान आएको 2 महिना नहुँदै संशोधन प्रस्ताव हामीले चाहिँ संसदमा फेरि पेश गरेका छौँ। त्यो भनेको सजाय पनि हो, त्रुटि त रहेछ नि त। त्यो त्रुटिले गर्दाखेरि आजको यो अवस्था सिर्जना भएको, जनताले धेरै दुःख पाइसके। अब जनसङ्ख्याको आधारमा समानुपातिक समावेशीमा कङ्ग्रेस, एमाले र माओवादीले कुनै कन्जुसाइ गर्नु हुँदैन, त्यो कुरो संविधानमा लेखेर अगाडि बढ्नुपर्छ, त्यही नै समाधान हो।
अहिले मान्छेहरूमा एउटा खालको भ्रम होइन, जस्तो सङ्घीयता भनेको पहुँचमा नपुगेका होइन उपेक्षित उत्पीडित समुदायको लागि अधिकार प्राप्त गर्ने एउटा उपयुक्त माध्यम हो भनेर सङ्घीयताले बुझ्ने गर्दछ। तर अहिले आम बुझाइ चाहिँ कस्तो भयो भने ओहो यो सङ्घीयता भनेको त झगडाको बिउ पो रहेछ कि क्या हो भन्ने जस्तो पनि भयो होइन, भन्नाले अपव्याख्या पनि भइरहेको छ। जस्तो संविधान जारी नहुँदा बरु संविधान आएर मात्रै भन्ने थियो, संविधान आएर झनै समस्या सिर्जना भइरहेको छ भन्ने पनि आम बुझाइ छ। त्यस कारणले गर्दाखेरि यो खालको परिस्थिति सिर्जना भइरहँदा नि झनै झन् हाम्रो जुन खालको नेपाली जुन समाज एउटा होइन एउटा समाज छ, त्यो समाजमा झनै खालको एउटा खाडल त बन्ने होइन भन्ने पनि छ होइन। तपाईँलाई चाहिँ के लाग्छ त्यसमा?
सङ्घीयताबाट जुन समस्या आइला यो त केही पनि होइन, यो त हुनै बाँकी छ। हामी अल्पविकसित मुलुकहरूका लागि सङ्घीयताको सहारामा हामी विकसित हुन सक्दैनौँ।
अहिले केही भएको छैन। यो ऐन कानुन जब बन्छ भनेर जब चाहिँ ढाट हालिन्छ एउटा प्रदेशबाट अर्को प्रदेशमा जानलाई जब पैसा तिर्नुपर्छ, त्यसपछि मान्छेलाई फिलिङ हुन्छ कि हामी कुन मुलुकमा बसेका छौँ, हामी कुन प्रदेशबाट कहाँ जानुपर्ने छ, यो के मुलुक भयो, के चाहिँ तपाईँको मुलुकमा यो सङ्घीयता भनेको यस्तो रहेछ, यो कस्तो संविधान आयो भन्ने कुरोको फिलिङ जनताले अहिले पनि गरेका छैनन्। जब ढाट तेर्सिन्छ नि एउटा प्रदेशबाट अर्को प्रदेशमा जानलाई, त्यतिखेर जब पैसा तिर्नुपर्छ, रोड ट्याक्स तिर्नुपर्छ, अन्य ट्याक्स तिर्नुपर्छ, गाडी त्यहाँबाट उता जान नपाउने अवस्था हुन्छ, यहाँबाट त्यहाँ जाँदाखेरि मान्छेले सोध्नुपर्ने अवस्था हुन्छ, त्यतिखेर थाहा हुन्छ संहिताका वैगुणहरू। वास्तवमा तपाईँले अघि एउटा कुरो छोइहाल्नुभयो कि जनताको घर आँगनमा अधिकार पुर्याउनको लागि सङ्घीयता भनिन्छ नि, सङ्घीयताको राम्रो पक्ष त्यो हो। तर सबै कानुनहरू केन्द्रीकृत भए भने प्रदेश छुट्याउँदैमा त्यसले पनि के गर्दैन। अहिलेकै संविधानलाई अथवा 47कै संविधान भनौँ, 47को संविधानले केन्द्रीकृत प्रशासन प्रणाली नराखेको भए, विकेन्द्रीकरण गरेको भएदेखि सायद सङ्घीयताको कुरा निस्किने पनि थिएन होला। सबैले विकेन्द्रीकरण खोजेका हुन्, सबैले भएको संविधानले सबै अधिकारहरू विकेन्द्रीकरण गर्न सक्यो भने त विकास त जनताको घर दैलोमा पुग्छ नि त, उसको हक र अधिकार घर दैलोमा पुग्छन्। तर प्रदेश छुट्याउँदैमा यो घर दैलोमा पुग्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। प्रदेशमा हुने झगडाहरू त सुरु नै भएको छैन अहिले त काठमाडौँमा मात्रै सुरु भएको छ। यो किताब पढ्दैमा यस्तो भयो भने के गर्ने भन्ने झगडा सुरु भएको छ। जब प्रदेश एकदम तपाईँको ऐन नियम बनाएर प्रदेश प्रादेशिक हामी सिद्धान्तमा जान्छौँ, त्यसपछि मात्र यो प्रदेशका चाहिँ नराम्रा कुराहरू के रहेछन् भन्ने कुराहरू जनताले थाहा पाउँछ।
होइन, हुन त सबै व्यवस्थामा राम्रा नराम्रा सबै व्यवस्था होलान् होइन, सबै गुण अवगुण त हुन्छन् नै। तथापि जुन खालको एकात्मक राज्य व्यवस्था थियो त्यो राज्य व्यवस्थाको जुन त्यहाँ चाहिँ क्रमभङ्ग त भयो नि होइन, त्यसलाई त्यो मान्न सकियो नि।
क्रम भङ्ग गर्दाखेरि हामीले जति राम्रा कुराहरू राख्नु पर्थ्यो ल्याउन सकिन्थ्यो। क्रम भङ्ग गर्न सक्छौँ भने त राम्रा कुरा हामी ल्याउन सक्थ्यौँ, राख्न सक्थ्यौँ नि, त त्यो राख्न सकेनौँ हामीले।
जस्तो
हामी यही तपाईँको चाहिँ सङ्घीयताको कुरा गरौँ, हामी टाढा नजाउँ। अहिले हामी जुन विषयमा छलफल गर्दैछौँ, सङ्घीयता अहिले मुलुकमा 6वटा कुरा गरौँ, 7वटा कुरा गरौँ। हाम्रो एउटा प्रदेशले त्यो प्रदेशलाई धान्ने चाहिँ तपाईँको अर्थतन्त्रको विकास गर्न सक्छ सक्दैन? हामीले खोलामा बगेको पानी देखेर मात्रै अर्थतन्त्र विकास हुन्छ भनेर हुन्छ? त्यो खोला त सदियौँदेखि बगिरहेका थिए, तर हामीले त केही गर्न सकिरहेका छैनौँ नि त। प्रदेश छुट्याउँदैमा हामीले गर्न सक्छौँ त्यो होइन। कुन चाहिँ प्रदेशमा कति कल कारखाना छन् त्यसको लेखाजोखा छैन, ती कल कारखाना चाहिँ सुचारू हुन सक्छै सक्दैनन्, त्यो अवस्था हामीले चाहिँ ख्यालै गरेका छैनौँ हामीले। त्यस कारणले सङ्घीयता हुनै हुँदैन होइन, सङ्घीयतामा हामी गइसक्यौँ। अब त्यसको विषयमा त्यसलाई कसरी राम्रो गर्ने भन्ने विषयमा मात्रै हामीले बहस गर्दा राम्रो हुन्छ, सङ्घीयताको बैगुणको विषयमा मात्रै कुरा गरेर हुँदैन। तर के भन्न खोजेको भने सङ्घीयता भएपछि हामी आत्मनिर्भर हुन सक्ने सम्भावना अत्यन्त न्यून छ। यो भौगोलिक अवस्था भन्नुहोस् अथवा तपाईँको यो भूपरिवेष्टित मुलुक भएको हुनाले त्यो अर्को जटिलता छ फेरि। त्यस कारणले गर्दाखेरि यो एकात्मक राज्यको तोडाइसँगै हामीले धेरै कुराहरू चाहिँ तोडेका छौँ। यो जोड्नको लागि आन्दोलन होइन, यसमा सहकार्य चाहिन्छ, एकता चाहिन्छ, त्यसरी नै बढ्नुपर्छ।
वस्तु तपाईँले अघि भन्नुभयो नि सङ्घीयताले खासै त्यति टेक्न सक्दैन कि भन्ने कुरा, मुस्लिम समुदायको लागि चाहिँ सङ्घीयताले त्यस्तो फाइदा गर्दैन भन्नु खोज्नु भयो कि के हो?
यहाँ मुस्लिम समुदाय होइन, कुनै पनि समुदायलाई फाइदा चाहिँ गर्छ मलाई त्यस्तो लाग्दैन। तर मुस्लिम समुदायको हकमा कुरा गर्दाखेरि मुस्लिम समुदायले एउटा प्रदेशै मागेको भए पनि त्यो प्रदेशलाई पुग्ने जनसङ्ख्या, त्यसका अन्य चाहिँ तपाईँको एलिमेन्ट्सहरू छन्, ती सबै कुराहरू तपाईँको हामीले चाहिँ नवलपरासीबाट लिएर हामी महोत्तरीसम्म अथवा सुनसरीसम्म गएको भएदेखि त्यो मुस्लिम बाहुल्यता भएको क्षेत्रहरू छन्, हामीले पाउँथ्यौँ। तर हामीले मुस्लिमको क्लस्टर हामीले खोजिनौँ। किन खोजिनौँ भने हामीले सबै हामी नेपाली हौँ र यहाँका सबै जात जातिहरू चाहिँ नेपाली हुन्, हामी सबैसँग मिलेर बस्न चाहन्छौँ। हामी अलग मुस्लिमहरूको क्लस्टर बनाइदेऊ भनेर हामीले माग्न चाहँदैनौँ। केही कुराहरू उठेका थिए यो विषयमा कि मुस्लिमको अलग क्लस्टर चाहिन्छ भन्ने विषयमा, तर हामीले त्यसलाई सामाजिक सद्भाव बिग्रिन्छ र एउटा नेपालीले अर्को नेपालीसँगको सद्भाव बिगार्न हुँदैन भन्ने विषयमा हामीले त्यो कुरालाई जहाँबाट त्यो कुरा निक्लेको थियो हामीले त्यो कुरा त्यहीँ बन्द गऱ्यौँ। र तपाईँले अहिलेसम्म सुन्नु पनि भएको छैन होला मुस्लिमहरूले अलग क्लस्टर मागे भन्ने पनि सुन्नु भएको छैन। तर अलग क्लस्टर माग्न सक्ने हाम्रो जनसङ्ख्या पनि छ, हाम्रो अन्य मेन पावरहरू पनि छन् र सबै चाहिँ तपाईँको भौगोलिक चाहिँ दृष्टिकोणले त्यो चाहिँ तपाईँको भूगोल पनि मिलेको अवस्था छ। तर हामीले
भनेपछि अहिले जुन ढङ्गले संविधान जारी भएको छ त्यो संविधानप्रति तपाईँहरूको पूर्णतः समर्थन छ,
हाम्रो पूर्ण समर्थन छ। यसमा मुस्लिमका पहिचानहरू पनि खुलेका छन्, मुस्लिमका हक र अधिकारका विषयहरू पनि यसमा खुलेका छन्, यसमा अल्पसंख्यकका हक र अधिकारहरूको खुलेका छन्। अहिले तपाईँको मात्रै मुस्लिमको एउटा माग के थियो भने जनसङ्ख्याको आधारमा समानुपातिक समावेश सिद्धान्त चाहिँ हुनुपर्छ भन्ने थियो, प्रतिनिधित्वको कुरा थियो।
प्रतिनिधित्वको कुरा थियो होइन त्यो।
त्यो प्रतिनिधित्वको कुराहरू संशोधन मार्फत आउँदैछ, एउटा प्रतिबद्धता आएको छ, लिपिबद्ध भएर आउनु बाँकी छ। मलाई लाग्छ, आशा पनि छ कि यो आउँछ। त्यस कारणले हाम्रो पहिचान अहिले मुलुकमा छैटौँ सातौँ संविधानले मात्रै दिन सक्यो, छवटा संविधानहरूले
अहिलेसम्म साँच्चै भन्यो भने म होइन, अहिलेसम्मको संविधानले खासै तपाईँहरूको समुदायहरूको प्रतिनिधित्व गर्न सकेका थिएन।
भोलि यो समुदाय छ मुलुकमा, यो मुलुकमा यो नेतृत्व समावेशी थियो, तर एका खानदानमा एका घरमा थियो, समावेशी थियो, तर मुस्लिम छ भनेर संविधानले स्वीकार गरेको अवस्था थिएन। अहिलेको संविधानले यो मुलुकमा मुस्लिमको बसोबास छ, यो छुट्टै समुदाय हो, यो छुट्टै एउटा धार्मिक समुदाय पनि यसरी लिएर जान सकिन्छ, यसको आफ्ना कल्चरहरू छन्, आफ्नो धर्म छ भनेर अहिलेको संविधानले स्पष्ट किटान गरेको छ र स्पष्ट पहिचान। हाम्रो पहिचान भनेको पनि त्यही हो। हाम्रो धार्मिक कल्चर अलग छ, हाम्रो यो मुलुकमा हामी समुदायको हिसाबमा हामीले हेर्नुपर्छ भनेका छौँ र त्यो संविधानले किटान गरेको छ। हाम्रो पहिचान भनेको त्यही नै हो। त्यस कारणले हाम्रो मुस्लिम समुदायहरूको अहिले भएको संविधानप्रति पूर्ण समर्थन छ।
तर कतिपय मुस्लिम अगुवाहरू नै भनिरहनु भएको छ अझै पनि संविधानले मुस्लिम समुदायको आवाजलाई सम्बोधन गर्न सकेन भनेर भनिराख्नु भएको छ होइन।
त्यो स्वाभाविक छ। कुन चाहिँ समुदायको 100 का 100 चाहिँ माग पुरा भएको छन्, त्यो हुन सम्भव छैन। संविधानले तपाईँलाई एउटा बेस बनाइदिने हो, त्यो बेसमा टेकेर तपाईँ कति हात फैलाउन सक्नुहुन्छ, कति खुट्टा फैलाउन सक्नुहुन्छ, त्यो त्यसपछि तपाईँमा डिपेन्ड गर्ने कुरा हो।
ए अहिलेको संविधान चाहिँ बेस चाहिँ तयार भयो भन्ने कुरा तपाईँहरूको कुरा भयो होइन।
बेस तयार भएको छ, अब तपाईँ कति माग्न सक्नुहुन्छ, कति लिन सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। सबै कुरा तपाईँको A to Z शिरबाट पाउसम्म तपाईँको संविधानमा लेखिने होइन। एउटा तपाईँको एउटा सिग्नल दिएको छ, त्यो सिग्नलमा तपाईँ अगाडि बढ्ने हो। यो संविधानले अगाडि मुस्लिम समुदायलाई अगाडि बढ्नको लागि प्रशस्त सिग्नल दिएको छ।
यसरी भनौँ, संविधान एउटा हाइवे हो, हाइवेको छेउमा तपाईँलाई एउटा व्यापार गर्ने ठाउँ दिएको छ, तपाईँ बस्नुहुन्छ, सुतेर बस्नुहुन्छ, तपाईँलाई केही भएन होइन।
हो, भएन,
तपाईँले केही व्यापार व्यवसाय गर्नुहुन्छ, उपलब्धि नै हासिल गर्नुहुन्छ, यसरी बुझ्ने या अरू केही हुन सक्छ?
एकदम एकदम होइन। यसरी नै भनौँ न, यो एउटा सिग्नल छ, यो सिग्नलबाट तपाईँ यो सिग्नलबाट अगाडि बढ्न चाहनुभयो भने तपाईँ पुग्नुहुन्छ लक्ष्यमा। अब बढ्नु भएन, मलाई लग्दै भन्नुहुन्छ, मलाई त सबै कुरो यहीँ चाहियो भन्नुहुन्छ भने त्यो सम्भव हुँदैन।
अरू समुदायको कुरा छ नि त यो सँगै जोडेर आउने तपाईँहरूको जस्तो पहिचानको कुराहरू होइन, प्रतिनिधित्वको कुराहरू सबै जोडेर आउने कुराहरू छन्, जस्तो मधेसको कुराहरू भयो होइन, आदिवासी जनजातिको कुरा भयो, थारूको कुरा भयो, महिला दलितको कुराहरू भयो। के सबैको लागि नै यो संविधानले तपाईँले भन्नुभयो जस्तै बेस बनाएकै हो या उहाँहरूले वास्तवमा राजनीतिक रूपले यो कुराको विरोध गरिराख्नु भएको भन्ने बुझाइ हो?
होइन, यो विरोधको लागि विरोध भएको छ अथवा विरोधको फुल स्टप त हुँदै हुँदैन, किनभने समय परिवर्तनशील छ। आज तपाईँले कोट प्यान्ट चाहिएको छ भने भोलि अर्को कुरा चाहिन सक्छ। त्यस कारणले समय अनुकूल त तपाईँ आफैले त्यो खोज्नुपर्छ त्यो, तर खोज्ने ठाउँ तपाईँलाई दिनुपर्थ्यो, जुन ठाउँ हरेक जात जातिलाई, चाहे त्यो मधेसी होस्, पहाडी होस्, हिमाली होस्, मुस्लिम होस्, त्यो यादव होस्, जनजाति होस्, आदिवासी होस्, अल्पसङ्ख्यक होस्, सबैको लागि यसले बेस बनाएको छ। हामी यो बेसमा टेकेर अब हामीले हेर्नुपर्ने मेन कुरा के हो भने यसको बेसमा बसेर ऐन कानुन कसरी बन्छन् त्यसमा हामी चनाखो भएर हेर्न सक्यौँ भने सबैलाई यसले चाहिँ मार्गनिर्देश गरेको छ। यसमा कुनै चाहिँ समुदाय अल्मलिनु पर्ने जस्तो मलाई लाग्दैन।
भनेपछि यो संविधानले वास्तवमा सबैको सम्बोधन गरेको त भन्नुभएको छ होइन, तर पनि यति धेरै आन्दोलन भइरहनु पर्ने जरुरी थिएन भनेर तपाईँले त इङ्गित गर्नुभएको छ।
हो,
तर आन्दोलन त भइरहेछ नि, त्यो आन्दोलनलाई सम्झाउन नसकेको, जनतालाई सम्झाउन नसकेको फेरि राज्यको कमजोरी त हो नि फेरि होइन।
राज्यको कमजोरी हो। आन्दोलनमा के भएको छ भन्नलाई म तपाईँलाई अर्को कुरोमा अलिकति भनिहालौँ। आन्दोलन मधेसवादी दलहरूले जुन आन्दोलन गरेका छन् त्यहाँ मुस्लिमहरू मधेसी भएर पहिचान खोज्न चाहँदैनन्, त्यहाँका आदिवासीहरू मधेसी भएर पहिचान खोज्न चाहँदैनन्, त्यहाँका थारूहरू चाहिँ मधेसी भएर पहिचान खोज्न चाहँदैनन्।
तर केही मधेसी नेतृत्व चाहिँ यो सबै समुदायलाई मधेसीको पहिचान चाहिन्छ भन्नेमा छ, नमिलेको यहाँ पनि छ। मुस्लिम के चाहन्छ भने मधेसीको नाताबाट पहिचान खोजेको होइन, मधेसमा बस्छ मुस्लिम, त्यसको कुनै चाहिँ दुविधा छैन, तर उसको पहिचान ऊ नेपाली हुन चाहन्छ। थारूहरू मधेसमा बस्छन् तर मधेसी भएर होइन, उनको पहिचान थारूको हिसाबले उनको पहिचान हुनु पर्यो र प्रतिनिधित्व पनि हुनु पर्यो भन्ने चाहन्छ। त्यसको कुरोको त्यहाँ चाहिँ नमिलिराखेको अवस्था मधेसमा, त्यो पनि अर्को पाटो छ। फेरि मधेसी नेताहरू गोलमोल गरेर मधेसमा राख्ने र अनि त्यसपछि आएका हक र अधिकारहरू मधेसको नाउँमा आए भन्ने र एउटा चाहिँ राजनीतिक पहुँच पुर्याउने कुराहरूमा छन्, जमिनदारी प्रथा जस्तो।
जस्तो जमिनदारी प्रथा
तर अहिले जनता त्यति लाटा छैनन् जुन बेलामा तराईमा जमिनदारी प्रथा थियो। अब उनीहरूले आफ्नो पहिचान, हाम्रो पहिचान मधेसीको नाममा होइन, हाम्रो पहिचान नेपालीको नाममा हुनु पर्यो भन्ने हुन्छ। त्यस कारणले यो संविधानले आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान चाहिँ अलग अलग क्लस्टर राखेर बनाइदिएको छ। त्यो कुरो मधेसमा चाहिँ राजनीति गर्छु भन्ने क्षेत्रीय पार्टीहरूलाई त्यो अपाच्या भएको छ, उहाँहरूको पहिचान सकिने अवस्थामा छ। त्यहाँबाट मधेसीको नेतृत्व गर्छु भन्ने नेताहरूलाई मुस्लिमहरू त्यहाँबाट अलग भइदियो, थारूहरू त्यहाँबाट अलग भइदियो भने अनि राजनीति कोसँग गर्ने? उहाँहरूलाई डर त्यो हो। तर त्यो डर उहाँहरूको डरै बस्छ। तर यो जुन संविधानले सम्बोधन गरिसकेको अवस्था छ, त्यस कारणले अब त्यहाँका समुदायहरू मधेसी भएर मात्रै मधेसमा बस्छन्, तर पहिचान उनीहरूको राष्ट्रिय पहिचान हुनुपर्छ भन्ने उहाँहरूको धारणा छ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको पुरा टिमलाई धन्यवाद कि यो समुदायको विषयमा तपाईँले जिज्ञासा राखिदिनु भयो। मैले तपाईँ मार्फत सबै जनताहरूलाई मेरा विचारहरू राख्न पाएँ। धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मुस्लिम सङ्घका केन्द्रीय अध्यक्ष अब्दुल सत्तारसँग, खास गरेर नयाँ संविधान र यो संविधानले सिर्जना गरेको आन्दोलनसँगै यसको सम्बोधन कसरी हुन सक्छ भन्ने विषयमा हामीले आजको कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।